एनबी प्रोडक्सनबाट हामी बोलिराखेका छौँ। आज चाहिँ हाम्रो पिकनिक प्रोग्राम अथवा उकालो चढ्दैछौँ हामी है।
अहिले थकाइ लागिसक्यो।
उकालो चढ्दैछौँ हामी है।
अहिले थकाइ लागिसक्यो।
पछाडिको ब्यागमा र झोला राख्थेँ पछाडि बोलीमा।
अहिले थकाइ लागिसक्यो।
होइन त, यो त त्यही होइन, अझै छ, कति छ कति।
यहीँ राखिदिन्छु, यहीँ यसमा यो जाली हो नि।
त्यही राख्थेँ कि।
ठिक छ के छ दाइ, कस्तो फिलिङ भइरहेछ?
सकिएछ नि। कति समय लाग्ने अझै? नौ डाँडामा भन्ने गीत छैन, नौ डाँडा छैन यता।
सुङमाटै है नि।
हाँ।
बाजी टुक्रो
ओ नारायण दाइ।
ल बल्ल बल्ल डाँडामा आइपुग्यो।
मिर्ग खान भनेर आएको, लास्टमा खसियो परि।
भिडियो गरी आएको।
दोहोरा खसी यहीँ दोहोरा ल्याउनु हुन्थ्यो कि?
रमाइलो हुन्थ्यो नि फेरि खसिएलाई। होइन, आउने।
मादल बजाऊँ।
यहाँको समस्याहरू। त्यो पानीको सहिलो भइदिए भए कति मान्छे आउँथ्यो? हिजो हेरे हेरे हो कि बोलेको।
पानीको सहिलो भए त
पालो गरिदियो, पालो गरिदियो।
हामी यो डाँडामा जाँदैछौँ है। लास्ट टप डाँडामा आइपुग्यो।
पालो भोलि जाँदाखेरि बजार
के चिन्नु भएन
के ल्याउनु गर्नु पऱ्यो?
के बोल्ने
के अरे, जहीँ पनि चेतुर हुने बाटो।
त्यसो भन्नै पर्दैन, यस्तो सबै जग्गा
टाढाको मान्छे आयो एउटा कुरा हो यार।
त्यही भने मैले के अरे, अन्दाइ हो, शिव नारायण अनि ऊहरू भनेपछि
यो हामीलाई पनि यस्तै परेछ।
मादलको तालमा।
सजिलै लिएर हिँड्छ यो त, हेर्नु न।
ओइ, ओइ। हामी अब लास्ट होइन यो।
ददलको धेरै भयो, घेर भनेको।
मादल खै, मादल।
ल हेरौँ है। लाउरा राइफल भेरेर।
धेरै
भो बिछो।
होइन, हात्तीलेक आउनाले। तल, तल।
अगाडि गएर हो कि खिच्ने क्या? लास्टमा परियो क्या?
ओ, यसरी फेम। दाइ।
हात्तीलेकको लास्ट स्टेसन आउँदैछौँ हामी अब।
ल न, धागो उनीको कता गयो? भगाइदिनु भन्नु।
यो हात्तीलेक डाँडाको शिरमा भएको एउटा मन्दिर हो। के को मन्दिर हो यो? के को मन्दिर हो अरे?
सबैजना सकुशल फर्किने गरी।
सिद्ध बाबाको मन्दिर छ यहाँ। यहाँ चाहिँ अलिक खतरा, राति बस्नलाई अलिक खतरा भएको कारणले हामी चाहिँ फुलपाती अक्षता चढाएर, केही खतरा नहोस् भनेर हामीले चाहिँ पुकारा गरेका छौँ।
भन्नुपर्छ।
यो शिवजीको मन्दिर छ यहाँनिर। यो धेरै रमाइलो र पर्यटकीय स्थल, पर्यटकको आकर्षकको केन्द्रबिन्दु भन्नुपर्छ यसलाई। यहाँ धेरै रमाइलो र सुन्दरताले भरिपूर्ण भएको ठाउँ हो यो हात्तीलेकको शिर। हामी आज यहाँ रात बिताउने सोचमा तर्खरमा छौँ। ल हेर्नुहोस्, यहाँ डाँडामा ट्याङ्की छ, बस्ने ठाउँ छ, धेरै रमाइलो छ। अझै हामी यहाँबाट करिब करिब 200 मिटर माथि जाँदैछौँ।
उकालो जाँदैछौँ हामी।
नारायण दाइ
अब माथि हात्तीलेको टुप्पाको चाहिँ
हजुर हात्तीलेक ल जाउँ सर।
भए पनि यहाँ हावाले दिन्छ जस्तो लागेन मलाई।
ल खिच मैले यस्तो एउटा गर्छु क्या।
आगोदेखि त बनाउने त आगो
नमस्कार,
लास्टमा बिचमा चुलो मुढा जोडिने क्या
एनबी प्रोडक्सनबाट हामी बोलिराखेका छौँ।
हुन्छ क्या, हुन्छ
आज चाहिँ हाम्रो पिकनिक प्रोग्राम अथवा
आगो त बसिरहेको
खै चुलो होइन त्यहाँ भने छ
क्याम्प फायर
चुलो थियो यहाँ पहिला, चुलो यहाँ सक्यो, ढुङ्गा यहाँ
गर्ने योजना छ। हामी चाहिँ आज लगभग 20 जनाको ग्रुपमा आएका छौँ।
हामीले यही
एउटा ऐतिहासिक कुरा भनौँ अथवा जे भने पनि हामी रमाइलो गर्नको लागि हामी हात्तीलेकको चुचुरोमा आएका छौँ।
हामीले मासु पकाएर
हामी यतातिर देखाउनु हेर्नुहोस् कति राम्रो छ, रमाइलो। धेरै पहिलादेखिको सोच हो होइन, पहिलादेखि सोच हो यहाँ आउने चाहिँ आउने धेरै पहिलादेखिको सोच थियो। हेर्नुहोस् यो डाँडामा आउनु पाउनु भनेको धेरै भाग्यको कुरा पनि हो। हेर्नुहोस् आज हामी यहाँ रातभरि बस्ने योजना छ, रमाइलो गर्छौँ, भरपुर योजना गरेर मनोरञ्जन दिनेछौँ। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यो ठाउँ यति राम्रो रमाइलो छ, आउनुहोस्, इन्जोय गर्नुहोस्। धन्यवाद, नमस्कार।
यसो जानुपर्ने नि त।
यसो भिडियो खिचेर राख खानेकुरा।
हामीले केटाहरूको स्वर पनि सुक्यो, अब त डेक बजाउँ एकछिन।
मेरो माया
पाजु पाजु होइन
छोडिदिनु, बेग नबजाउनु, बेग अहिले रात बजाउने क्या।
हो पाजु, त्यो भोलि बिहान चाहिने हो क्या हामीलाई।
बुझाउ तिम्रो
मेरो माया पल्ली चाहिँ
तिम्रो
संसार
झिरी मार्नु पर्दैन।
ए हे बिर्सेछु मैले।
अन्त पाजु अलि मिलेन, कटल जस्तो भन्नु नि एकचोटि। अलि पुगेला एकचोटि।
रातिको क्याम्प फायर।
ल्याउनु होला।
यस्तो मजाले लाइट बोलेको
ल यस्तो हो क्या क्याम्प फायर भनेको, यो हो नि त होइन। ल मासु कतै यता
अलिकति त्यो सफा गर्नु पर्यो।
भयो त्यहीँ काट्नु।
हो।
पर्छ। आँखा
आँखा त फालिदिनु है।
चाहिँ खाने हो।
चलाउने कुरा बनाएन हामीले पनि।
मुढाहरू बाहिर।